Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक भेटघाटलाई तीव्रता दिनुभएको छ। दाहालले सहमतिको प्रयासस्वरूप मंगलबार बिहान नेपाली कांग्रेसका सभापति सुशील कोइराला र राष्ट्रपति डाक्टर रामवरण यादवसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। राष्ट्रपतिसँग भएको भेटवार्तामा राष्ट्रपति यादवले छिटो सहमति गरेर मुलुकलाई निकास दिन दलहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति यादवले दलहरूबीच छिटो सहमति जुटाउन प्रचण्डलाई आग्रह गर्नुभएको थियो। भेटमा माओवादीका अध्यक्ष प्रचण्डले सहमतिको पहल सुरु भएको र भोलिको बैठकमा सहमतिको सम्भावना रहेको आश्वासन दिनुभएको थियो। राष्ट्रपति यादवले मुलुकमा विद्यमान राजनैतिक गतिरोध छिटो अन्त्य होस् भन्दै त्यसका लागि दलहरूबीचको छलफललाई तीव्रता दिनुपर्ने बताउनु भएको अध्यक्ष प्रचण्डले भेटपछि जानकारी दिनुभयो। दाहालले राष्ट्रपति यादव छिट्टै प्रमुख चार दललाई बोलाएर कुराकानी गर्ने पक्षमा रहनु भएको पनि उहाँले पत्रकारहरूलाई जानकारी दिनुभयो।
राष्ट्रपतिजीसँग अहिलेकै समसामयिक विषयमा नै कुराकानी हो। राष्ट्रपतिजीले पर्सि चार पक्षलाई बोलाउनु भएको छ। मैले भनेको थिएँ कि चार पक्षको बैठकभन्दा अगाडि म अलग्गै एकचोटि भेट्न चाहन्छु भनेर भनेको थिएँ। त्यही अनुसार कुराकानीहरू भए र मैले मोटामोटी अहिले अस्तिदेखि राजनीतिक दलहरूको बिचमा फेरि सहमतिको यात्रा सुरु गरिएको कुराको बारेमा मैले रिपोर्ट राखेँ।
दाहालले भेटमा सरकारले सिफारिस गरेका चार अध्यादेश अनुमोदन गर्नका लागि पनि राष्ट्रपतिलाई आग्रह गर्नुभएको बुझिएको छ। जवाफमा राष्ट्रपति यादवले भने दलहरूबीच सहमति गरे अध्यादेश स्वीकृतको लागि आफू सजिलो पर्ने जवाफ दिनुभएको थियो। यसैगरी दाहालले आजै नेपाली कांग्रेसका सभापति सुशील कोइरालासँग उहाँको निवासमा भेट गर्नुभएको छ। भेटमा भने समसामयिक राजनीति र दलहरूबीच सुरु भएको संवादका सन्दर्भमा कुराकानी भएको थियो। त्यस क्रममा नेपाली कांग्रेसका सभापति कोइरालाले सहमतिको विकल्प नरहेको बताउँदै सहमतिका लागि गम्भीर बन्न माओवादी अध्यक्ष दाहाललाई आग्रह गर्नुभएको थियो। सभापति कोइरालाले विगतका सहमतिहरू कार्यान्वयन गर्दै र ती सहमतिका मर्महरूलाई आत्मसात गर्दै अगाडि बढ्न आफ्नो पार्टी सधैँ तयार रहेको स्पष्ट पार्नुभएको थियो। भोलि बस्ने सर्वदलीय बैठकबाट सहमतिको सन्देश दिनको लागि हामी दुवै नेतृत्व तयार भएको दाहालको प्रतिक्रिया थियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.